ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। असतबाट सतको तर्फ लागौं, अन्धकारबाट प्रकाशको तर्फ जाउँ र मृत्युबाट अमृतलाई प्राप्त गरौँ। ओम नमः शिवाय। हामी नेपालीहरू र सम्पूर्ण प्राणी जगतको एक नै ईश्वर हुनुहुन्छ। त्यो एक ईश्वरबाट अनेका अनेकौं प्राणी जगतको सृष्टि भएको छ। आज हामीसँग सेभ the nation online टेलिभिजनका संस्थापक प्रवचनकर्ता डाक्टर केवी सम्राटज्यू हुनुहुन्छ। हुन त उहाँ धेरै संस्थासँग आबद्ध हुनुहुन्छ। उहाँका हामीले प्रवचनहरू दैनिक श्रवण पनि गर्दै आइरहेका छौँ र उहाँ रमाइलो, रसिलो, हँसिलो व्यक्तित्व पनि हुनुहुन्छ र उहाँले जीवनमा धेरै प्रकारका अनुभव गर्नुभएछ। देशको, विदेशको, आध्यात्मिक तन्त्र, मन्त्र, यन्त्र, भौतिकको धेरै धेरै अनुभव गर्नुभएछ। उहाँ नृत्य पनि गर्नुहुन्छ, बजाउन पनि हुन्छ र सुन्दर आत्मा हुनुहुन्छ। उहाँ गाडी पनि चलाउनुहुन्छ है। र उहाँसँग मेरो सम्बन्ध अथवा परिचय भएको, भेट भएको करिब करिब 22 वर्ष जति पनि भइसकेको छ र म अत्यन्त खुसी पनि छु यस्ता सुन्दर मित्रलाई पाउँदाखेरि। डाक्टर साहब, यो वन झाँक्री, सुन झाँक्री, वन देवी, चुन देवी, नाग देवी आदि नाम सुन्न आउँछ प्राय नेपालमा, होइन, देवी देवताहरू।
हजुर
र कति मानिसहरूले यी देवी देवताहरूको पूजा गर्छन्, आराधना गर्छन्, कतिले घरमै पनि फोटो राख्छन् है।
हजुर।
यसमध्येमा हामी प्राय नेपालीले सुन्न आउने वनदेवीले, सुन झाँक्रीले चाहिँ मानिस, वनदेवीले पनि र वन झाँक्री, सुन झाँक्री, सुन वनदेवीहरूले चाहिँ प्राय मानिसहरूलाई उनको वासस्थानमा लिएर जाने, होइन, गुफामा राख्ने, त्यहाँ केही समयसम्म त्यहाँ ती वन झाँक्री, सुन झाँक्रीले पालन पोषण गरेर फेरि पुनः घर पठाइदिने। कति चाहिँ घरमा आउँदाखेरि विद्याधर भएर आउने, पहिलाको भन्दा ज्यादै विद्याधर भएर आउने, कति चाहिँ लाटो भएर आउने, यो सुन्नमा आइरहेको छ। यस विषयमा हजुरले केही प्रस्ताव दिउँ न।
हस्, धन्यवाद छ। सर्वप्रथम त योग मेडिटेसन यो युट्युब च्यानल हेरेर बसिरहनुभएका सबै दर्शकहरूलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। मानिसका धेरै यानहरू हुन्छन्, यान त्यसलाई अभि जोड्यो भने अभियान भन्छ, त्यसलाई अर्को चाहिँ प्रयाग जोड्यो भने प्राणायाम भन्छन्।
यान बस हो,
अनि हजुरको धेरै कुराहरूका बाटाहरू जोड्यो भने त्यो पनि यान भयो। यान भनेको एक किसिमको पथ, यात्रा, पथ, यात्रा गर्ने पथ।
यात्रा पथ हो, पथ बस।
अब वन झाँक्रीका कुराहरू आए यहाँ, सुन झाँक्री, वन झाँक्री, वन देवी, सुन देवी, अब यी देवीहरूका नामाकरणहरू हुन्।
वनदेवी, चुनदेवी, नागदेवी,
झाँक्री पनि एउटा परमात्मा हो, देवता हो, देवता हो।
देवतै हुन्, देवतै हुन्, देवतै हुन्।
झाँक्री र झक्रिनी भन्ने हुन्छन् दुईटा, उनीहरू भाले र पोथी भने हामी श्रीमान र श्रीमती भने जस्तै झाँक्री र झक्रिनी पनि उनीहरूको जोडी हुन्छन्, कपुल हुन्छन्, अझ कपुल हुन्छन्।
ए ए हो हो हो, जोडीमै रहेका हुन्छन्। आहा, कपालमै छन्।
त सुन झाँक्री भन्ने बित्तिकै चाहिँ हामीले देख्दाखेरि सुन भएर बसेको हुन्छ पहेँलो, त्यसलाई सुन झाँक्री भनिन्छ।
ए अति पहेँलो।
तर एउटै झाँक्री हो।
सुन झाँक्री।
झाँक्री त्यो सुन झाँक्री, वन झाँक्री अनि अर्को के झाँक्री भन्ने जस्तो हुँदैन। तर हाम्रो दृश्यावलोकन चाहिँ उसले त्यस्तो बनाइदिन्छ।
अच्छा, उसले
र सुन झाँक्रीले, हजुर सुन झाँक्रीले लिएर गयो मलाई भन्छन्, उनले सुन, उसलाई चाहिँ सुनको देखाउने दृश्य चाहिँ त्यस्तो बनाइ आफ्नो बनेको हुन्छ।
स्वरूप धारण गर्न सक्ने। सुनमय, सुनमय संसार।
हजुर त्यस्तो हुन्छ। वनमा रहनुहुन्छ उहाँ, उहाँ सूक्ष्म हुनुहुन्छ, सूक्ष्मै हो, सूक्ष्म हुनुहुन्छ, तर हामीले देख्दाखेरि ठुलो देखिन्छ,
सूक्ष्म शरीर हो। आहा, हाम्रो जस्तै शरीर हुन्छ, मनुष्यकै शरीर हो।
हाम्रै जस्तो शरीर हुन्छ, मनुष्यकै शरीर जस्तै नै हो, तर उहाँको चाहिँ धेरै रङहरू हुन्छन्, रङहरू हुन्छन्, हजुर रङहरू हुन्छन्।
भुत्ला, मैले सुने पनि त्यही हो, रौँ हुन्छ हजुर, हो।
ती रङहरू कहिले कोइला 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 हुन्छन्, कहिले काला हुन्छन्, कहिले सेता र कालो मिसिएका हुन्छन्, कोही सुनौला हुन्छ।
सुनौला है, विभिन्न प्रकार।
अब यो सुनौला भएको बेलामा चाहिँ ऊ सुन झाँक्री भए, होइन, त्यस्तो हुन्छ।
बास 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 बास, हो हो हो।
अब अरू भगवान झाँक्रीले लिएर गएका साथीहरू पनि हुनुहुन्छ होला।
के डाक्टर साहब पनि वन झाँक्रीको पन्जामा पर्नुभयो त भएको छैन?
मलाई पन्जा भनिँदैन, त्यो वन झाँक्रीको पन्जा भनिँदैन।
ए
उहाँले चाहिँ त्यस्तो आत्मा भएको व्यक्ति जो स्वच्छ छ अनि निष्कलङ्क
निष्कलङ्क, स्वच्छ, पवित्र।
एउटा पवित्र छ, उसलाई चाहिँ भगवान्ले पहिले छैटौँ दिनमा लेखेको हुनुपर्छ
वन झाँक्रीले लग्नका लागि।
लाग्नका लागि पनि, जो नलेखिकन उहाँले लानु हुँदैन।
ओहो।
र कुन दिन लानु तिथि मिति सबै तय भएको हुन्छ, त्योभन्दा अगाडि पछाडि लानुहुन्न उहाँले, छोड्ने समय लेखेकै हुन्छ, त्यही अनुसारको उहाँले लानुहुन्छ।
ओहो हो। ए, लाने समय र छोड्ने समय।
तर यो मलाई पनि लगेको छ।
ओहो, कति सालतिर होला?
मलाई यो म जन्म भएको 7 वर्षमा, 7 वर्षमा लिएर गएको।
सातै? ओहो, लाने नै सानो उमेरमा। एकदम करेक्ट करेक्ट करेक्ट।
म सधैँ सदा चाहिँ सानैदेखि सानामा नुहाउने, पौडी
यो धारोतिर आएर, धारोतिर आएर।
खेल्ने, नुहाउने, 7 वर्षको उमेरमा पनि ट्यालेन्ट नडराउने कोहीसँग।
आहा।
अब भूत भन्ने, भूत हुन्छ है जानु हुँदैन त्यहाँ भन्ने, भूत कस्तो हुन्छ म त्यसलाई भूतसँग कुराकानी गर्छु नि भन्ने मान्छे म हो। भूत मसान हुन्छ भन्थे अब हाम्रो बाबा आमाहरूले। अब हाम्रो त सानैमा आमा मामा ममतामयी माताको चाहिँ स्वर्गारोहण भयो
ओहो।
र मलाई चाहिँ 5 वर्षमा मेरो बहिनीसँग पनि छुट्याइदिए। अनि म चाहिँ हाम्रो आमा स्वर्गारोहण भइसकेपछि हाम्रो ठुलो आमाले मलाई हुर्काउनु भयो। मेरो बहिनीलाई चाहिँ एउटा नेवार परिवारमा हुर्काउन दिइयो।
ए, यहाँहरू दाइ र बहिनी।
त्यो किसिमले भएपछि म दाजु र बहिनी जमिला थियौँ। अब त्यो चाहिँ त्यसरी छुटकारा भएपछि 7 वर्षको म भएँ। सानैदेखि ट्यालेन्ट र सानोमा मैले भनेकै कुराहरू हुनुपर्छ, होइन भने त्यसलाई पिट्ने पनि जाने त्यस्तो।
ओहो, कडा स्वभाव।
हजुर, एक नम्बरले कसैले मलाई जित्यो परीक्षामा भने त्यसलाई पिटेर पनि सन्तोष हुनुपर्ने मलाई।
भए पनि सन्तोषी हुन लिनुपर्ने।
तर टिचरहरूले चाहिँ यसले चाहिँ त्यसलाई पिट्छ, यसलाई फर्स्ट नै बनाउनुपर्छ भने फर्स्ट नै बनाइदिन्थ्यो, त्यस्तो हुन्थ्यो।
बाफरे, फर्स्ट पनि बनाउनु, बाफरे बाफ।
मेरो काका हेडमास्टर हरिबक्सन थियो, उहाँले चाहिँ अब यो अब सबैको ऊ छ, यसले चाहिँ अब एसएलसी राम्रो डिभिजनमा पास गर्छ भनेर उमेर बढाइदिएर चाहिँ त्यो के भन्छ रजिस्ट्रेसन फर्म भरिदिनु भएको थियो।
ए हो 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 हो।
भइदियो के भने हाम्रो पुस माघको समयमा हो। पुस माघको समयमा हाम्रो चाहिँ अब उता गाउँघरमा चाहिँ बेसीतिर गोठ झारिन्छ, गाई भैँसी बेसीमा रहन्छ गोठमा।
गोठ हो, बेसी बेसीमा रहेको हुन्छ।
गोठमा चाहिँ म रहेको समयमा हाम्रो चाहिँ पानीका मुहानहरू खोल्सा खोल्सामा हुन्छन्। हाम्रो चाहिँ पानी खोल्सा भन्ने ठाउँ थियो, त्यहाँ म 4 बजेदेखि 5 बजे नुहारमा सधैँ नुहाउने। बेलुका बेलुका के हुन्थ्यो भने भगवान्ले त सबै जुठो हुन्छस् त दिनभरि, अनि त चाहिँ बेलुका नुहाएर चोखो भएर सुतै भन्ने हुन्थ्यो मलाई।
ए, भित्रबाट आवाज आउँथ्यो, आवाज आउँथ्यो।
अनि भित्रबाट मलाई त्यस्तो आवाज आउँथ्यो। म सधैँ बेलुका नुहाउँथेँ। नुहाउन गएर खोल्सामा, पानी खोल्सा भन्ने थियो त्यो ठाउँमा, पानी खोल्सामा नुहाएर गोठमा आइपुगेँ।
हो हो हो।
गोठमा आइसकेपछि म फेरि गाई बस्तुको प्यारो, गाईलाई असाध्यै माया गर्ने, त्यो गाईको
ए, प्राय सबैले गर्छन्।
बाछीहरूलाई माया गर्ने, माया गरेर नुहाउने होइन।
ए,
नुहाउने, अनि त्यस पछाडि नुहाउँदै जाने,
ए स्नान गराइदिने।
स्नान गराइदिने, जल चोखो ल्याउने, अनि त्यसको जल खाइने नुहाइदिएर।
ए
अब यी क्रियाहरू कलापहरू चाहिँ सकियो।
सकियो सकियो।
सकिएपछि म चाहिँ
ए सानैमा।
स्तुतिमा बसे। सानैमा स्तुतिमा बस्दाखेरि चाहिँ मलाई चाहिँ त्यही बसेको ठाउँबाट म पिसाब फेर्न निस्किएँ। अब पिसाब फेर्न निस्किएको समयमा चाहिँ अनि मलाई ट्याप्प टिपेर लग्नु भयो।
ए
कसले लग्यो थाहा छैन, उडायो उडायो, शरीर नै उड्यो।
ए उडाएर शरीरै उड्यो। ओहो, ए भुइँबाट लग्यो होइन, उडाएर,
भुइँमाबाट टप्प टिपेर लिएर गए, उडायो आकाश।
उडाएर आकाशबाट। ओहो, हिँडेर होइन, बस बस बस।
त्यहाँ हिँडेर होइन, हिँडेर ठक्क लिएर गएपछि कहाँ लिएर जानुभयो
आफूलाई चेत छ कि बेहोस?
त? होइन, चेत छ, चेत छ, उडाछ, उडेछ, आनन्द छ है।
चेत छ। ए उडिरहेको छ, आनन्द आइरहेछ, आनन्द आइरहेछ। हो, कसले पछाडि देखाएको छैन मान्छे, काखमा बोकेर, त्यो त भगवानै आयो नि, त्यो त देवतै आयो नि।
काखमा बोकेर छैन, होइन, काखमा बोकेको छ। मलाई त काखमा बोकेर लिएर आयो। लगेर यस्तो त पहरा हुन्छ नि,
ए पहरामा हो बस्ने नै त्यस्तो ठाउँमा,
कोही पनि नजान नसक्ने पहरा, त्यस्तो ठाउँमा पुर्याउनु भयो। अनि त्यहाँ राख्नुभयो।
गुफा जस्तोमा,
भित्र त्यहाँ ओढार रहेछ, ओढार रहेछ, ओढारभित्र राख्नुभयो।
ओडार गुफामा, ओडारमा,
ओढारमा राखेपछि मलाई चाहिँ अब यो भोका सकिन्छ, निस्किन सकिन्छ।
त्यहाँबाट बाहिर निस्किन नसक्ने। ए सकिन्छ। ए
अनि बाहिर अनि मलाई चाहिँ ठ्याक्कसित राख्नुभयो। मलाई त त्यहाँ त लाउने लुगा अर्कै दिनुभयो, अर्कै लुगा लाउनु दिनुभयो, ऊ गर्न दिनुभयो।
अर्कै लुगा।
अनि मलाई त्यो त कस्तो छ हेर त भनेर हात यसरी देखाउनु थियो, ऐना हुन्थ्यो, उहाँको हात ऐना हुन्थ्यो,
ए उहाँको हात हेर, ए उहाँको हातबाट आफ्नो रूप देख्ने।
देखिने, यसरी देखाउनु त्यस्तो हुन्थ्यो।
वाह वाह वाह, बाफ्रे।
अनि मेरो रूप त अर्कै छ, कपडा पनि फरक छ, यो पनि फरक छ, राम्रो नराम्रो पो छु म त भनेर म त कति खुसी भइरहेको,
आफू आफू त्यो ठाउँमा जाँदा प्रसन्नतै छ त्यो बच्चामा, रुनी कराउने चिचाउनु भएन।
म खुसी छैन, त्यस्तो छैन,
ए त्यस्तै आत्मालाई लाने रहेछन्। अँ अँ
खुसी। अनि त्यहाँबाट के के खानेकुराहरू दिनुभयो, खाने अलग्गै होइन।
ए खानेकुरा अलग्गै, हाम्रो खाना होइन।
पहिलो दिन लिएर गएपछि मसँगै सुताउनु भयो उहाँले, उहाँ आफैसँग सुताउनु भयो, उहाँले आफैसँग सुताउनु भयो।
आफूसँगै सुतियो।
उहाँ चाहिँ झाँक्री हुनुहुँदो रहेछ भगवान्।
झाँक्री हो हो,
झाँक्रिनी चाहिँ त्यो दिन आउनु भएन, आउनु भएन।
आउनु भएन। आहा।
अनि मलाई दोस्रो दिन नुहाउने, नुहाउनु नुहाइ धुवाइ गर्ने, अब बिहान नुहाउनुपर्छ भन्नुभयो मलाई।
ए
अनि बिहान नुहाइ धुवाइ गर्ने,
कहाँ अलिक तलतिर निस्किनु पर्थ्यो
त्यही हो, त्यहीँ देखिन्छ, वरिपरि त्यहीँ छ, छङ छङ छङ
पानी। ए त्यो ती सबै आउने मन चिन्ते
त्यहीँ छ, छङ छङ पानी आउँछ,
खा सँगसँगै आयो भित्रै।
पानी छङ छङ कञ्चन पानी भित्रै त्यस्तो।
ए वाह वाह वाह।
अनि नुहाउने, उ गर्ने, बस्ने, ध्यान गर्ने।
ए ध्यान पनि सिकाउने।
अनि त्यस पछाडि दोस्रो दिन बेलुका 4 बजेतिर हुनसक्छ झोङ्क्रिनी आउनुभयो, उहाँको पत्नी आउनुभयो।
ला पत्नी पत्नी आइपुगिन्,
अलिक कहाँतिरबाट आवाज मात्रै के सुनाउनु भयो भने आज त अब मलाई त त्यही कुराहरू सिकाउनु भएको छ, सिकाइसक्नु भएको छ उहाँले चाहिँ आफ्नो त्यो उहाँको कुराहरू हुन्छ, उहाँको आफ्नो भाषा अर्कै हुन्छ।
सिकाइसकेको थियो। बुझिन्छ। ए आफूले बुझियो।
मलाई त सिकाइदिनु भएको छ, रातिभरि त्यो दिनभरि सिकाउनु भयो, त्यति छिटो सिकाउनु भयो।
ओहो।
अनि उहाँको भाषामा के भन्नुभयो भने आज त मनुष्यको गन्ध आएको छ, मनुष्य गनाएको छ, आएको छ,
भन्ने ए गन्ध आयो भन्ने कुरो बाहिरबाट आवाज आयो। अँ
गन्ध आएको छ, आज मनुष्यले खान पाइने भयो भन्ने आवाज आयो है।
लौ जा। ओहो, मुटु ढुकढुक भयो आफ्नो, भएन?
भएको छैन, भएन, मलाई सिकाउनु भएको छ नि त उहाँले।
अँ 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 ए अगाडि नै।
अनि अगाडि नै यसरी आउनुहुन्छ, यसरी आएको बेला नडराउनु है भनेको छ। अनि म त हाँसिराखेँ अब भनेर।
अँ
अनि ल अब दुईटाको भेट भयो, दम्पतिको भेट भयो, उनीहरूको कुरा भयो।
दम्पतिको
अनि अब बुझिन्छ कुरो, उहाँहरूको कुरा बुझिन्छ।
कुरा बुझिन्छ। ओहो।
अनि उहाँले भन्नुभयो अब यो म खाउँ त भन्नुभयो।
ओहो, मान्छे खाइदिने।
मलाई, म खाउँ त भन्नुभयो उहाँले, झाँक्रिनीले।
झाँक्रिनीले।
अनि झाँक्रीले के भन्नुभयो भने अहिले नखाइहाल न, अहिले नखाइहाल न, अब केही कुरा त सर्ट छ नि त, मैले त्यसै लिएर आएको छु त उहाँलाई भनेको छ।
वाह। अँ भनेछ हो।
अनि झाँक्रीले चाहिँ होइन हाम्रो आहारा भनेर ल्याएको होइन र भने उनले। अनि होइन मैले त्यसै कहाँ ल्याउँछु र, आहारा त अर्कैलाई पनि लिएर आउँछ नि त, आहारा ल्याएको भए त म सुरु गरिहाल्थेँ नि भन्नुभयो उहाँले। अनि झाँक्रीले अब के सर्ट छ त राखिहालौँ न, मलाई त खानु मन लागिसक्यो भनिदिनुहुन्छ है। अनि झाँक्रीले के भन्यो भने ल कहाँबाट फ्याट्ट डोको निकालिदिनु भयो।
डोको।
डोकोले मलाई छोप्नुभयो,
लौ जा, छोप्दिनु हो।
छोप्नुभयो। अब डोको त दुलाहरू धेरै हुन्छन्।
धेरै।
अब झाँक्रीलाई के काम अराइदिनु भने त यो दुलो सबै गनिसकेपछि यो मान्छे खान पाउँछस् भन्नुभयो।
भन्दै भन्दै ओहो,
अनि झाँक्रिनी गर्न थालिन्, दुलो गर्न थालिन्।
दुलो गर्न थालिन्।
जब गर्न गर्न लागेको बेला हल्लाइदिइहाल्छ उनले
झाँक्रीले हलाइदिने।
झाँक्रीले। अब त फेरि यति छ त 7 चोटिसम्म मात्रै है यो गर्न पाइन्छ, नभए फेरि पाइँदैन।
ए
एकचोटि उहाँले हल्लाइदिनु भयो, अर्कोचोटि उनले आफै भुलिन्, गन्दा गन्दै कहाँ पुगेको थियो भुलिन्।
अँ
तेस्रोचोटि चाहिँ माथिबाट गर्नुपर्ने तलबाट गर्ने, भुल हुँदै गयो क्या उनको।
ल जा।
अब एक स्टेप तलबाट गरेर माथि ल्याउनु पर्ने, दोस्रो स्टेप चाहिँ अब माथिबाट तल झार्नुपर्ने होइन, तेस्रो स्टेप अब त्यहाँ त्यो उनको सर्ट थियो।
सर थियो हो।
यसरी गर्दैछ भने 7 चोटिमा उहाँले गर्न सक्नु भएन, दुलो नगनिसकेपछि हार खाइन्। अब उहाँले के भन्नुभयो भने अब यो मान्छे त ज्ञानी रहेछ, डराउँदा पनि रहेनछ होइन, यो त हाम्रो छोरो बनाउनुपर्छ भनिन् केटीले, हाम्रो छोरा बनाउनुपर्छ अब भनिन्।
केटीले। पुत्रै बनाउनु मन लाग्छ।
पुत्रै बनाउनु मन लाग्यो भनिन्। अनि अब उनले चाहिँ हाँसिरहेका छन्, म चाहिँ डोकोभित्रै छु, डोकोभित्र भए पनि छर्लङ्ग देखिने त दुलो छैन मेरोमा,
आफूले सबै देख्ने। ए त्यो यस्तो खुल्लै छ तर डोकोले छोपिरहेको।
डोकोले छोपाएको छ, यसरी देखिन्छ
ए आफू यस्तै हो। अँ अँ फेरि ऊ चाहिँ उसले हेर्दा डोकोभित्र कस्तो त्यो एउटा सपना जस्तो होइन।
डोकोभित्र। हजुर।
अँ
अनि त्यस पछाडि त्यो दोस्रो दिन भयो, तेस्रो दिनमा आयो। तेस्रो दिनमा चाहिँ लिएर जानुभयो, त्यो गुफाबाट अर्को गुफामा लानुभयो उडाएर कतिखेर
ओहो, दुवैजनालाई कि एकजनाले?
होइन एकजनाले झाँक्रीले उहाँ लानुभयो।
ए झाँक्रीले।
उहाँ लगेपछि त्यो गुफाबाट त्यो गुफासँग तार जोड्नुभयो, तार जोडियो यसरी, यो तार जोड्नुभयो।
तार जोडियो। ल।
अब उहाँले मलाई चाहिँ के भन्यो, एउटा कुनै त्यस्तै किसिमको मन्त्र सिकाउनु भएको थियो र एउटा सुनको छाता दिनुभयो। ल हिँड यो यहाँ त पल्लो गुफामा जा भनेर तारबाट हिँड्नु पर्यो।
त्यो तारबाट। ओहो, ट्रेनिङ ट्रेनिङ।
त्यो तारबाट हिँड्ने अब सिकेको छैन त मैले त, तर म त खुइ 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 बिचमा पुगेँ।
छैन छैन, हो हो। लौ जा।
बिचमा पुगेँ तार चुडिएला जस्तो भयो, यहाँ यस्तो भयो, तन्क्यो।
ए तन्क्यो।
अब यहाँ के गर्ने त भन्ने भयो। अब त्यहाँनिर पुगेपछि उहाँले पहिले सिकाउनु भएको थियो
ए अगाडि नै।
अगाडि नै, त्यहाँ सिकाउनु भएको थियो, त्यहाँनिर त्यो मन्त्र सम्झिनु भन्नुभयो।
ए
अनि मैले मन्त्र सम्झेँ, जोडियो, जोडिएर अर्को गुफामा पुगेँ।
ओहो।
त्यो छाता चाहिँ यता लड्नु भयो भने यता यता ल्याउनु, यता लड्यो भने यता ल्याउनु भन्नुभयो।
ए ए ए उल्टो।
यसरी छाता लिएर,
सुनको छाता।
सुनको छाता।
ओहो, बन्जाखेरीको सुनकै छाता हुन्छ भने सुने मैले।
अनि त्यहाँबाट हजुरको त्यो गुफामा ल्याउनु भयो। उहाँ पनि फुत्ता आउनुभयो, आउने तार चाहिँदैन।
त्यो उहाँ चाहिँ चाँडै आउने, त्यो तार चाहिएन चाहिएन।
मलाई पनि उडाएर लानुहुन्छ उहाँको साथमा लिएर, कहिले भुइँमा भुइँ चढाउनुहुन्छ, कहिले काखमा राख्नुहुन्छ, यसरी हेर्नुहुन्छ काखमा राखेर।
त्यो ट्रेनिङ गरेको ट्रेनिङ। 7 वर्षको बच्चो हो।
7 वर्षको बच्चा। अनि त्यसो गरिसकेपछि अर्को दिन घनघोर यस्तो जङ्गलमा लानुभयो। त्यो घनघोर जङ्गलमा लाँदाखेरि अब मलाई चाहिँ यताबाट पनि हाँ गर्छ बाघले, उताबाट भालुले गर्छ होइन, स्याल पनि आएका छन् थुप्रै, सबै आएछन्।
ओहो।
अनि म चाहिँ हाँस्दो रहेछ, हाँस्ने कि बाघ हाँस्छ, म पनि हाँस्दो रहेछ।
ए।
बाघ चाहिँ हाँसेको होइन, ऊ चाहिँ हाँ गरेको रिसाएको होला, म चाहिँ हाँस्दो रहेछु, हाँस्ने होइन। अब भालु पनि चाहिँ त्यो रिसाउँदो रहेछ, म पनि त्यसको लागि पनि हाँ हाँ गर्दो रहेछ। अब त्यसो गरेपछि ती लगभग हजुरको 5 घन्टा जति मलाई त्यस्तोमा छोडिदिनु
यो त्यो भ्रम जस्तो थियो, त्यो वास्तवमा थिएन।
भयो होइन।
हो।
अब त्यो जङ्गलमा छोडिदिएर यस्तो गर्नुभयो,
त्यो जङ्गल सङ्गल बन्ने सबै त्यो कल्पनाको संसार, कल्पनाको संसार।
त्यो हजुर बनाइदिनु भयो। अनि त्यहाँबाट म सधैँ हाँसिराख्ने भएको हुनाले त्यस्तो गर्दा पनि हाँस्ने भनेर उहाँ आएर मेरो अगाडि आएर त अँगालोमा हाँक गर्नुभयो।
अँ अँ आहा।
अनि त्यहाँबाट फेरि लिएर जानुभयो, त्यही ठाउँमा लानुभयो। यसरी उहाँले सोच्यो कि यहाँ किताब आउँथ्यो, सोच्ने बित्तिकै किताब आउँथ्यो है, किताब आउँथ्यो, लेख्ने कलम पनि त्यहीँ फ्याट्ट आउँथ्यो।
ए, हातमा किताब आउँछ। मैले यो सुने हो यो। उनीहरूले चाहेपछि पुस्तक आउने हो। आउने। ओहो, सिद्ध।
अनि मलाई सिकाउनुहुन्थ्यो रातिभरि, अनि लेख्ने त्यो यस्तो किसिमको सिकाउनुहुन्थ्यो।
ओहो, विद्याहरू।
अनि अर्को दिन अर्को गुफामा लानुभयो,
ए, ढुङ्गाकै गुफामा।
गुफामा पहराकै गुफा छ, त्यहाँ लानुभयो।
ओहो,
त्यहाँ चाहिँ हजुरको धेरै झाँक्री झाँक्रिनीका छोराछोरीहरू रहेछ, परिवार रहेछ, अर्कै झाँक्री झाँक्री।
परिवारै। अर्कै झाँक्री झाँक्री नि। वाह वाह वाह।
अनि त्यो त्यहाँ चाहिँ लगेर मलाई खाना खुवाउन लानुभएको रे कि, अहिले पछि बुझेको है।
ए।
अनि थालमा चाहिँ गडेउला सडेउला के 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 यो गडेउलाहरू यसो लिएर आउनुहुन्थ्यो।
मैले सुनेकै त्यही हो, यिनीहरूको खानै गणेउला हुन्छ। अँ।
अब त जे खान इच्छा गर्छस् त्यही सोच है भन्नुभएको थियो पहिले, सिकाउनुहुन्थ्यो पहिले नै।
ए अँ अँ पहिला हो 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 हो।
अनि गडेउला भई सुइँ गडेउला थालभरि लिएर आउनुहुन्थ्यो। अब मैले खिर सोचेँ भने खिर हुन्थ्यो त्यो
अँ अँ। आहा।
है, जे हुन् मासुभन्दा बाहेक मासु खान चाहिँ हुन्न थियो।
जे सोच्यो त्यही हुने, मासुदेखि बाहेक।
अनि अरू अरू थोकहरूको अब के सोच्ने, फलफुल सोच्यो भने फलफुल हुने, आँप सोच्यो भने आँप हुने, केरा सोच्यो भने केरा हुने, त्यस्तो खालको सुइँ हुन्थ्यो।
फलफुल बनिदिने हो, आँप भइदिनु हो।
त्यस्तो खायौँ।
मन चिन्थे।
खाएपछि हजुरको अब त्यो खाँदा त झन् यस्तो फुर्तिलो हुने कि,
स्वाद पनि त्यस्तै छ।
त्यस्तै फुर्तिलो हुने। अनि यो हुने सातौँ दिनमा चाहिँ अब बिचको दिनहरू अलि बिर्सिए होला नि, यो दिनका यो पाठहरू छन् उहाँले दिनुभएका। सातौँ दिनमा चाहिँ ढ्याङ्ग्रो बजाउन सिकाउनु भयो, गजो, अनि हजुरको नाच्न सिकाउनु भयो, पगरी लगाएर नाच्न सिकाउनु भयो, उफ्रिन सिकाउनु भयो, अनि पढ्न सिकाउनु भयो, आदि इत्यादि सबै सिकाउनु भयो।
हो, मैले सुने हो ढ्याङ्ग्रो बजाउँछन् भनेर।
अनि 5 बजेतिर चाहिँ उहाँले मलाई सोध्नुभयो, अब त के बन्छस् त भन्नुभयो। अनि तँलाई के दिउँ त भनेर यता सुनको गजु, सुनको ढ्याङ्ग्रो, पगरी आदि इत्यादि, यतातिर चिना सिना ज्योतिष यी सबैका सामग्रीहरू छन् अगाडि, अब के लिन्छस् त भन्नुभयो। अनि एउटा लिनुपर्छ, मलाई त भगवान् लिएको छु, मलाई भगवानै दिनुभएको छ भन्।
त्यति सानो बच्चा पनि त्यसरी बोल्ने। ओहो,
अनि मैले भने मलाई विद्या दिनुपर्छ भगवान्,
विद्या।
म यी सबै चाहिँदैन मलाई, यो म विद्या लिन्छु र मलाई विद्या भएपछि म यी त मै जुटाइहाल्छु नि, कमाउँछु नि म भने हाँस्नुभयो उहाँ त, हाँस्नुभयो।
वन झाँक्रीले दिने नै विद्या। वाह वाह।
त्यस पछाडि उहाँले फेरि मलाई उडाएर एउटा यस्तो ऋषिको ठाउँमा पुऱ्याउनु, ऋषिको ठाउँमा पुऱ्याउनु भयो र ऋषिले मलाई आशीर्वाद दिनुभयो।
ओहो।
ऋषिले आशीर्वाद दिएपछि ऋषि पनि हराउनु भयो।
ती नै गायब।
अनि हजुर, अनि मलाई चाहिँ फेरि जसरी उहाँले लिएर जानुभएको थियो, जुन ठाउँमाबाट लानुभएको थियो त्यही ठाउँमा उडाएर टुकुलुक्क त्यही गाईगोठमा,
त्यही गाईगोठमा, गाईगोठ र त्यो झरना कि कहाँ गाईगोठकै सँग, गाईगोठमा हो।
गाईगोठमा ठ्याक्कै पुऱ्याउनु भयो र मलाई त्यहाँ छोडिदिनु भयो, हिँड्नुभयो, फर्किनु भयो।
उहाँ फर्किनु भयो।
अब यतातिर चाहिँ म हराएँ, संसार छोडेँ, संसार खोजेँ, संसार खोजेँ, संसारमा खोज्दा कहीँ पाएन।
घरमा हराइयो। खोजे खोजे।
एउटा खोला थियो, त्यो खोलामा पनि खोजेँ, अब खोलाले बगायो कि भनेर सबैतिर खोजेँ, छैन।
पाइएन। खोजे बिचरो बिचरो।
माझीले जाल हान्ने देख्दा पनि खोज्न लगाए, त्यो पनि पाएन।
पाएन।
आठौँ दिनका दिन चाहिँ अब 7 वर्षको भए पनि त संस्कार त गर्नुपर्छ
गयो नै भन्ने भयो।
है, अब संस्कार गर्नुपर्छ भनेर ठिक्क ठ्याक्क भए कुराकानी मिलाइसकेका रहेछन्।
ओहो।
बेलुकातिर मलाई साँझमा 7 बजे लिएर गएपछि त अनि मेरो दादाले आएपछि यो भूत आयो भूत आयो भनेर, भूत अब यत्रो दिन नभएको आज कहाँबाट आयो भनेर दादाले त्यस्तो किसिमको आयो, फेरि आयो भनेर सबलाई हल्ला गर्नु।
ए भूत आयो भन्ने भयो। कहाँबाट आयो? हो हो, शरीर छोडेर गएर अर्को रूपमा आयो भन्ने। ल।
म आएँ, म आउने बित्तिकै हजुरको चाहिँ गाईको दर्शन भयो। त्यो जुन बाछी थियो उहाँको कमाल भयो, उनीहरूले पनि मलाई खोजिराख्नु भएको रहेछ कहाँ गयो भनेर। उनीहरूलाई त थाहा छ, भन्न नसकेका थाहा छ है, गोमाहरूलाई थाहा थियो।
तिनीहरूलाई थाहा हुन्छ, गौमाहरूलाई सबै थाहा हुन्छ।
अनि त्यस पछाडि ल म आइपुगेँ त भने त्यो बाछीलाई। अनि त्यस पछाडि त्यो बाछीले म आइपुगेपछि खुसी भएर उफ्रेर
ए कराउन थालिन् न, हाँस्न थालिन्।
ल उफ्रेर खुसी भएर अनि उनले गौत दिइन्।
आहा,
अनि त्यो गौत मैले फेरि आचमन गरेँ अनि सेचन गरेर अनि त्यस पछाडि आएपछि सबैजना परिवार खुसी भए, घरमा खुसी भए।
सिञ्चन गरियो। एक घरमा गइयो।
ल त्यो भोलिपल्ट 8 दिनका दिन चाहिँ संस्कार गर्नुपर्छ भनेको दिन त ठुलो भोज गरे, उत्सव भयो।
उत्सव भयो। बनझाँक्री लगेको उपलक्ष्यमा।
अब थाहा छैन उहाँहरूलाई,
ए बनझाँक्री लग्यो भने थाहा, आफूलाई पनि थाहा छैन,
मलाई त अब कहाँ के भयो भन्ने कुरो त थाहा छ, त्यत्रो त्यत्रो भन्ने थाहा छैन,
तर त्यो बनझाँक्री भन्ने थाहा भएन। त्यो आफूलाई हजुरलाई अझ पनि बनझाँक्री भन्ने थाहा छैन, सपना जस्तो भइरहेछ।
थाहा छैन। अब 7 दिनसम्म हराएछ। अब बाबाले चाहिँ थाहा पाउनु भएछ, मेरो बुबाले थाहा पाउनु भएछ।
ए ल यसलाई बनझाँक्री लया भन्ने भयो।
अब लग्यो, लिएर आयो। अब यो ज्ञानी मान्छे, सानैदेखि तीक्ष्ण मान्छे। अनि हजुरको म पढाइमा त्यहाँदेखि झन् ट्यालेन्ट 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 भएर हजुरको विद्या हासिल गर्न
आहा। अनि त्यो गाउँमा व्यापक भयो, फलानुको छोरा बनझाँक्री लयो भने व्यापक भयो, व्यापक भयो।
अब व्यापक भयो होइन। त्यसरी व्यापक हल्ला गर्न बाबाले दिनु भएन त्यति, कसै कसैले थाहा पाउनेले थाहा पाइहाले।
ए ए हे ए
त्यसो भएपछि के भन्ने कुरो, मेरो बाबा धेरै विद्वान, विद्वान हजुरको यो महाभारत भयो, यो हजुरको चाहिँ गीता भए, श्रीमद् भागवत भए, कण्ठस्थ कण्ठस्थ, मलाई पनि कण्ठस्थ हुन्थ्यो, त्यस्तो हुन्थ्यो हजुरको।
विद्वान हो।
अनि त्यसकारण ती सबैको कुराको विद्वान भएपछि हजुरको चाहिँ अनि त्यहाँबाट मलाई त्यो जुन त्यहाँदेखि ज्ञान धेरै यहाँ बटुल्ने, जुनको कुरा पनि सिक्न चाहने है। अनि रेडियोमा हजुरको चाहिँ यो रेडियो अब कहिले हाम्रो घरमा हुन्थ्यो, अरू अरू घरमा हुन्थ्यो। अनि रेडियोमा पनि यो भित्र यो मान्छे कसरी पसेर बोलेको छ, यसलाई हेर्नुपर्छ फुटाएर भनेर फुटाएर हेर्ने।
ए ए आफूले ए रेडियो बज्दाखेरि भित्र मान्छे बज्छ भन्ने लाग्थ्यो।
आफैले फुटाएर मान्छे कसरी बोल्छ कसरी बोल्छ भनेर हेर्ने, त्यो देखिँदैन होइन।
ए देखिँदैन थियो।
अब यो कसरी बोल्दैछ भने अब फेरि सुरु अनुसन्धान गर्ने, खोल्ने सबै थोक हेर्ने
अनुसन्धान। ए रेडियो चाहिँ भित्र मान्छे नै छ, बोलिरहेछ, अब हेर्नु पऱ्यो भनेर रेडियो खोल्ने।
छ बोलिरहेछ। अनि त्यतिखेर त रेडियो त एक दुईवटा त्यो गाउँमा त हुँदैन थिए, अब अहिले पो छास छास्ती छ होइन।
ओहो।
त्यस्तो हुन्थ्यो र त्यसरी मैले एउटा अनुभूति प्राप्त गरेँ।
अनि डाक्टर साहब यो यसरी बन्जारी लैसकेपछि पुनः फर्केर आयो कि आएन?
आएन होइन, आउनुभयो, अहिले पनि आउनुहुन्छ।
आउनु फेरि? ए अहिले पनि भेट हुन्छ हाम्रो
अहिले पनि मलाई मेरो बहिनीले मलाई नछोड्नुको अर्थ चाहिँ मलाई लिएर जानुहुन्छ।
बनझाँक्री लान सक्छन् भन्ने।
ल हजुर, म राति हिँड्छु, म हजुरसँग यहाँ छु भने पनि हजुरलाई थाहा हुँदैन, म हिँड्छु, मलाई
ए राति हिँडिन्छ। सूक्ष्म शरीर कि यो स्थूल शरीरै?
स्थूलै शरीर जान्छ जान्छ जान्छ, अलिक परसम्म चाहिँ हिँडेर जानुपर्छ, उहाँ नजिक आउनुहुन्न, सङ्केत गर्नुहुन्छ, म हिँड्दै जान्छु, उहाँ माथि माथि हुनुहुन्छ, यसरी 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 होइन, सँगै हुनुहुन्छ, सँगसँगै म हिँड्छु, म हिँड्दै गएपछि उहाँ माथि माथि जानुहुन्छ, अलिक पर पुगेपछि मलाई उडाएर लानुहुन्छ।
ए स्थूल शरीर जान्छ। ए हो हो, आकाश मण्डलमा सँगसँगै माथि माथि।
दुईचोटि फेरि लानुभएको थियो, दुईचोटि लानुभयो, त्यही ठाउँमा होइन, डिफ्रेन्ट ठाउँ, विराटनगर पनि लानुभयो होइन।
त्योभन्दा पछाडि दुईचोटि लिएर जानुभयो त्यही ठाउँमै, अर्को ठाउँमा? ओहो।
अनि म हजुरको स्विजरल्यान्डमा हुँदा पनि लानुभयो पुग्न, हजुर स्विजरल्यान्डमा हुँदा पनि मलाई स्विजरल्यान्डबाट पनि लगेर मलाई चाहिँ एकै दिनमा ल्याउनु भयो।
स्विजरल्यान्ड पनि पुग्नुभयो? ओहो हो। नेपाल?
नेपालमा ल्याउनु न, वहीँ जहाँबाट लगेको छ त्यहीँ ल्याउनुहुन्छ, त्यो डिफ्रेन्ट ठाउँमा लानुहुन्न, चिन्दैन भनेर, ठाउँ चिनिँदैन नि त हजुर।
ए उहीँ नै। अच्छा अच्छा।
अनि जहाँबाट लगेको छ त्यहीँ ल्याइदिनुहुन्छ उहाँले, त्यस्तो हुन्छ। अनि एक दिन अर्को दिन त्यहीँ अर्कोचोटि चाहिँ 3 दिन राख्नु भइरहेछ फेरि र अहिले पनि लिन आउनुहुन्छ, आउनुहुन्छ उहाँ।
अहिले पनि भेट गर्न सकिन्छ। भेट्नको लागि आफूले प्रार्थना गर्नुपर्ने, ध्यान गर्नुपर्ने पर्छ कि?
पर्छ, धेरै धेरै कुराको बारे पर्छ उहाँसँग भइहाल्छ।
ए गर्नुपर्छ। त्यो भएपछि उहाँको दर्शन भइहाल्छ।
उहाँले अब सधैँ प्रार्थना त सधैँ भइहाल्छ, सधैँ।
हो हो हो
अब खानेकुरामा म त्यति खाँदिनँ नि, त्यही त हो हजुरको।
हो हो, मलाई थाहा छ।
मलाई भोक पनि त्यति हजुर मौन हुन्छ हजुरको होइन।
मौन रहेर सेवन गर्नुहुन्छ भोजन।
एभ्री कुराहरूमा पनि सबै कुराहरू त्यस्तै किसिमको रहन्छ। र हजुरको चाहिँ उहाँले चाहने मात्रै होइन, हामीले चाहना गऱ्यो भने उहाँले सधैँ म बस्छु है भन्नुभयो भने मलाई उहीँ राख्नुहुन्छ। मैले त्यो दिव्य ठाउँमा बस्न पाउँछु, उहीँ व्यवस्थापन हुन्छ।
अच्छा, उतै व्यवस्थापन। अनि हजुरको पनि त्यहाँ विवाह हुन सक्ला? त्यहाँ गएर विवाह सेवा गर्ने, बनझाक्रिनीहरूलाई
अब विवाहको कुरालाई चाहिँ उहाँले त्यो विवाहको यो उसको कुरालाई फ्यामिली त्यस्तो किसिमको त बनाउनु हुन्न उहाँ,
फ्यामिली स्यामिली बनाएर होइन त्यहाँ गएपछि त्यो होइन, त्यहाँ गएर हजुरलाई फ्यामिली लाइफमा जोइन्ट गरिदिने हो कि
त्यो त उहाँले भन्नुभएको छैन, उहाँले मलाई भन्नुभएको छैन।
त्यो चाहिँ ए ओहो।
ब्रह्मज्ञानी ब्रह्मचार्य रहेर मात्रै त्यस्तो हुन्छ, नभए हुँदैन, हुँदैन।
त्यो नत्र हुन सक्दैन। हजुरलाई अहिले पनि पुनः जान मन लाग्छ त त्यो लोकमा?
मलाई लोक, त्यो लोक त स्वर्गै हो नि।
त्यो मोक्षकै धाम हो।
म त त्यो भगवान्सँग बसेकै हो नि। मैले त साँच्चै भन्यो भने यहाँका कर्महरू मैले चाहिँ त्यो भगवान्सँग गर्नुपर्ने मोक्ष प्राप्ति गर्नै पर्दैन मैले।
त्यही नै मोक्ष हो।
म त्यही नै मोक्ष हो, स्वर्ग।
हो हो।
अब त्यो त त्यहाँ त जन्मै लिन पाइँदैन अर्को, त्यहाँ भएपछि त जन्म अर्को किन लिनु पर्यो र?
हो हो। अनि यो वास्तवमा वन झाँक्री भने चाहिँ को रहेछन् त?
त्यो परमात्मा हो, परमात्माको स्वरूप हो।
परमात्माकै एक स्वरूप हो।
चाहिँ उहाँ एक किसिमको जीव जस्तो देखिएर आउने एउटा चाहिँ परमात्मा हुनुहुन्छ। उहाँले चाहिँ इच्छा शक्ति भएको पर्सनालिटी हुन्छ, इच्छा शक्ति हुन्छ, कर्मशक्ति हजुर ती भएको हुन्छ, त्यो पूर्ण युक्त भएको, ती ज्ञानको युक्त हुन्छ।
इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्तिले प्रबल है, त्रिशक्ति पूर्ण भएको, युक्त भएको।
अब उहाँको जुन मलाई त्यही दिन मात्रै झक्रिनी आमाले उहाँले त्यो दिन मात्रै दर्शन दिनुभयो, त्यस पछाडि दिनु भएन।
पहिलो दिन त्यो भयो, पछि दोस्रो दिन भयो, त्यसपछि दर्शन भएन।
त्यो दोस्रो दिन दिनुभएको, त्यो दिनु भएन, दर्शन भएन, उहाँको दर्शन भएन। उहाँले चाहिँ झाँक्री बुबाले मात्रै मलाई चाहिँ मातापिता
अनि हजुरको यसरी यो बनझाक्री आउनु, फेरि पुनः पुनः पनि भेट हुनु होइन, यो पूर्वजन्मकै संस्कार रहेछ क्या हजुरको?
हजुर यो लिएर आउनुपर्छ, यो लिएर आउनुपर्छ, यो लिएर पनि आउनुपर्छ र मातापिताको संस्कारभित्र पनि पर्दछ।
हो है, पूर्वजन्मकै हो। ए
मातापिताले पनि अब जस्तै
त्यो पूर्वजन्ममा मानेको होइन, सम्मान गरेको, आदर गरेको कुलदेवता जस्तो
हजुर हजुर कुल देवता, इष्ट देवता, पितृदेवता, यी सबैले जुन पुत्रलाई मान्नुहुन्छ, मानेको हुन्छ, त्यो संस्कारभित्र परेको हुन्छ।
इष्ट देवता भयो। हो हो, त्यो मानेकै हो, मानेको कुलले मानेकै देवता हुन्थ्यो नि।
त्यसरी त्यसरी मानिन्छ, त्यस्तो हुन्छ। त्यस्तो हुनु अति आवश्यक छ। संस्कार भई नभएको व्यक्तिले झाँक्रीले लाँदैन, लाँदैन।
लाँदैन लाँदैन। तर अधिकांश कति कति हामीले सुन्छौँ होइन, कहीँ कहीँ कतै कतै मसँग अर्को एकजना व्यक्ति पनि मैसँग बस्नु भएको थियो है, वन झाँक्रीले चाहिँ गुफामा लिएर गएर म आएको हो भनेर भन्नुहुन्थ्यो है।
हजुर हजुर हो हो
त्यो उहाँ चाहिँ यता गोर्खातिरको हुनुहुन्थ्यो है। र अनि त्यो बचपनमा जो यहाँलाई लिएर गइसकेपछि अनि के ब्रेनमा केही ब्रिलियन्ट माइन्ड भएको जस्तो लाग्छ कि त्यस्तै छ?
होइन, धेरै धेरै हलुको है हजुर।
धेरै हल्का
मलाई अध्ययन गर्नु पर्दैन त, पढिराख्नु पर्दैन थियो।
हो हो।
म हजुरको प्रायः जसो टिचर, म आफै टिचर,
ए
पढाउने व्यक्तिलाई जुन टिचर हुनुहुन्थ्यो म्याथमेटिक्समा त म सिकाउनु पर्थ्यो म्याथमेटिक्स, त्यस्तो थियो हजुरको।
पढ्दै नपढिकन।
पढ्नै पर्दैन थियो हजुरको। त्यो सर स्कुलमा गुरुले चाहिँ पढाउनुहुन्थ्यो, शिक्षकले, उहाँले पढाएको त्यही क्लासमा बस्यो।
अनि एउटा कुरा छ नि डाक्टर साहब, जस्तो हजुरसँग भेट भएका जुन बनझाँक्री देवता हुनुहुन्छ, अनि हामीहरूले पनि दर्शन गर्न सक्छौँ हजुरको थ्रुबाट, सम्पर्कबाट?
सकिँदैन हजुरले, देख्दै देखिबक्सिन, देखिँदैन।
सकिँदैन, हामीले देख्दैनौँ। ए
म यहीँ भए पनि यहाँ मसँग देख्छु, मैले देख्छु, हजुर देखिन्न।
मैले देख्न सक्दिनँ, उहाँको कृपा हुनु पर्यो।
हजुरले देख्नको लागि त सत्कर्मै त्यही अनुसारको न्यास ध्यान होइन, अनि हजुरको कर्म गर्नुपर्छ।
हो हो। ए
कर्म उहाँले सिकाउनुहुन्छ, हजुरले लानु छ भने सिकाउनुहुन्छ, सपनामा देखिबक्सिन्छ, अनि हजुरको चाहिँ त्यो वे सिकाइदिनुहुन्छ, अनि दर्शन गर्न पाइन्छ। दर्शन त्यति सजिलो छैन उहाँको, सजिलो छैन हजुरको।
छैन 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 छैन। हो।
यो भूत प्रेत देख्नलाई पनि
अनि हामी त्यहाँ बस्दाखेरि युरिन मलमूत्र विसर्जन गर्नुपर्छ कि पर्दैन थियो?
पर्छ, पर्छ पर्छ,
पर्छ होइन, जस्तो अहिले यहाँ छ त्यस्तै नै हो।
त्यस्तै नै हो, त्यस्तै
अनि त्यो बाल्यकालमा पनि त्यस्तो आनन्दै आयो है, डर आएन?
आनन्द। डर आएन।
हजुरको पूर्वजन्मकै संस्कार हो यो, मलाई त त्यस्तो लाग्छ।
डर डर हजुरको डर भनेको त हजुरको एउटा मैले सेभ the nation टेलिभिजनमा पनि भनेको छु, मुर्कुट्टासँग पनि म लडाइँ गरेको छु, मुर्कुट्टोसँग पनि होइन।
हो हो।
त्यो म लडाइँ गर्दा पनि जितेको छु, त्यस्तो पनि। हजुर
अब डाक्टर साहब यहाँको यो होइन, अब यहाँ एउटा म्याच्योर्ड व्यक्ति पनि हुनुहुन्छ, अहिलेको भनौँ अब विज्ञानको एउटा निकै राम्रो स्थिति पनि छ होइन, अब भौतिकको पनि यस्तै विकास छ, अध्यात्मको पनि निकै मानिसले खोज गरेको अवस्थामा होइन, यहाँले एउटा भनौँ न जति पनि मानवहरूले यो सुन्नुहुन्छ, विद्वतजनहरूले, हामीले चाहिँ साना साना परिवारको बच्चाहरू लगेको भन्ने चाहिँ प्राय प्रायले यो सुनेको हो।
हजुर हजुर हजुर
अब हजुर जस्तो एउटा डाक्टर साहब नै यसमा चाहिँ आफैले अनुभूत गरेको होइन, यो कुरा त मैले पनि अहिले पहिलापल्ट सुन्दैछु।
हजुर।
हजुरसँग मेरो यत्रो सम्पर्क भयो, वन झाँक्रीले लगेको भन्ने कुरा चाहिँ मलाई थाहा थिएन, भनेकै थिएन, म भन्नु नहुने भएको थियो अथवा के थियो है।
ए भनेकै थिएन त। हजुर।
र आज चाहिँ मेरा मित्रजीलाई होइन वन झाँक्रीले लानुभएको रहेछ। र अनि अहिले हजुरको रूप पनि धेरै परिवर्तन भइरहेछ है।
अहिले मलाई यहाँ जुन उहाँको कुराहरू, मेरो ती 7 वर्षको अनुभूतिको कुरा सुन्ने बित्तिकै म उहाँसँगैको साथमा जस्तै छु।
साथमा जस्तो लाग्छ होइन।
हजुर हजुर।
ल अब उहाँ नेपालकै हुनुहुन्छ बनझाँक्री?
उहाँ नेपालको, भारतको, अमेरिकाको भन्ने हुँदैन उहाँलाई।
कुनै पनि देशमा पुग्ने,
उहाँ त कहाँ कहाँ हुनुहुन्छ कहाँ, एकदम यो एउटै हो उहाँको लागि।
कुनै पनि पृथ्वीमण्डलमा, ए पृथ्वीमण्डल जहाँ पनि विचरण गर्न सकिन्छ, एउटै हो।
उहाँको एउटै हो त्यो। नेपाल अनि भारत, यो पाकिस्तान, यो अमेरिका भन्ने हुँदैन उहाँको लागि।
मैले भन्न खोजेको अब पहिला त यहाँ नेपालबाट जानुभएको थियो, फेरि विदेश जाँदा विदेशमै आइपुग्नु भयो भनेको र मैले यो भने ए भनेपछि
हजुर उहाँ पुग्नुभयो। हो हो। उहाँ म स्विजरल्यान्डमा हुँदा मलाई त्यो बेला चाहिँ एक दिन लानुभयो, अनि मलाई एक दिन लगेर फेरि त्यहीँ ल्याइदिनु भयो।
त्यहीँ ल्याइदिनु भयो। भनेपछि उहाँ पृथ्वीमण्डलको कहीँ पनि विचरण गर्न सक्नुहुन्छ।
यो चाहिँ स्विजरल्यान्डको सास्पी भन्ने ठाउँ छ, त्यहाँ थिएँ म।
स्विजरल्यान्डै पुग्यो भनेपछि त पृथ्वीको कुनै पनि छेउमा र फेरि चन्द्र सूर्य लोकतिर पनि लानुभयो कि त्यतिखेर लग्नुभयो?
हजुर हजुर। त्यो चन्द्र सूर्य लोकै त हो नि उहाँ लिएर गएको ठाउँ त,
ए ओडार सोडार भएको त्यताको?
त्यो देखाएको मात्रै हो नि ओडा, त्यो त चन्द्रलोकै हो नि त्यो त, लोकै हो नि।
ए लग्या माथि चन्द्र सूर्य लोकतिरै हो, ए पृथ्वी होइन।
त्यो त हामीले देख्दा पो ओडार भयो त।
जङ्गल पनि छ, चराचुरुङ्गी छन्, बाघै आयो होइन, बाघ जन्तुहरू नै आयो।
जङ्गल पनि छ, आवाज कति राम्रो
आहा,
उहाँ हजुरको चाहिँ नागहरू आउँछन् होइन, नागहरू आउँछन्, हाँस्छन्, नागहरू हाँस्छन् होइन,
हो हो हो। अनि एउटा कुरा त्यहाँ हजुर बस्दाखेरि राति निन्द्रा लाग्थ्यो कि लाग्दैन थियो?
लाग्थ्यो, आउँथ्यो आनन्द आनन्द।
ए निद पनि आउँथ्यो, सपना लाग्थ्यो लाग्दैन? सपना पनि देखिन्थ्यो, यस्तै नै हो।
सपनामा पनि, सपना पनि देखिन्थ्यो, देखिन्थ्यो, सबै यही हुन्थ्यो।
हो। अनि त्यो हजुरलाई त्यो खानेकुरा ल्याउँदाखेरि दैनिक परिवर्तन गरेर खाइयो कि एउटा मात्र खिर मात्र खाइयो?
होइन, कहिले के काली माटो लिएर आइबक्सिन्थ्यो, होइन होइन, कहिले काली माटो लिएर माटी लिएर आइबक्सिन्थ्यो।
7 दिन भयो। ए गडौलो मात्र होइन।
अनि म त्यसलाई चाहिँ आज पुवा खाने है भनेपछि पुवा भन्थ्यो।
मन चिन्थ्यो है, इच्छा शक्ति जे थियो।
हजुर। अनि कहिले हजुरको दाउरा दाउरा जसका सिन्का सिन्का लिएर आउनुहुन्थ्यो, कुसका टुक्रा जस्ता है।
ओ
अनि त्यो लिएर आएपछि म त्यसलाई चाहिँ अब हजुरको के अरे यो के भन्छ, मेरो आफ्नो मनले जे सोच्यो होइन, अनि त्यही हुन्थ्यो।
जे सोच्यो हो त्यही बन्द थियो।
तर नुन चाहिँ हुँदैन थियो, नुन र खुर्सानी यता हुँदैन
नुन हुँदैन। अनि त्यो त्यसको मात्रा कति हुन्थ्यो? धेरै हुन्थ्यो कि थोरै, ठिक्क के हुन्थ्यो?
होइन, त्यो कति खानु मन लाग्छ त्यति नै बन्थ्यो त्यो।
ए आफ्नो इच्छा अनुसार बन्थ्यो, त्यो सबै खानु पर्थ्यो,
त्यो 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 त्यति यो धेरै पनि हुँदैन थियो, थोरै पनि हुँदैन होइन, त्यो छोड्ने होइन, त्यो कति खाने हो त्यति मात्रै बन्थ्यो कि, त्यति बन्थ्यो हजुरको।
छोड्न पाइएन। ए खाने कति हो त्यति बन्छ, त्यो खायो सिद्धियो।
सिद्धियो।
कस्तो रमाइलो छ। अब फेरि पनि हजुरलाई त्यहाँ लोकतिर जाने इच्छा छ कि?
होइन, मलाई त अझै पनि भगवान्ले लिएर जान चाहनुहुन्छ, उहीँ लगेर राख्न चाहनुहुन्छ।
7 दिन जति गएर बस्ने हो कि त?
कहिले काहीँ चाहिँ मैले चाहेर हुँदैन, उहाँले चाहनुपर्छ, मैले चाहेर हुँदैन।
ए एउटा कुरा छ नि डाक्टर साहब, नेपालको अहिले धर्म संस्कृतिमा केही ह्रास आइरहेको देख्छौँ नि हामीले।
हजुर हजुर।
अब यहाँले उहाँको आराधना गरेर है, यहाँले उहाँको आराधना गरेर यो नेपालमा त अब एउटा धर्मको स्थापना त गर्नु पऱ्यो नि त। भगवान् शिवको देश हो होइन, भगवान् देवी देवता देश हो होइन। अब यहाँले त्यहाँ नगएर पनि भनौँ आफ्नो साधना कक्षमा, ध्यान कक्षमा आफ्नो आरती उहाँलाई गर्दा के हो, तुरुन्तै नै भेट हुने छ होइन। यहाँले यो आफ्नो राष्ट्रको स्थिति किन यस्तो भइरहेछ भनेर एकचोटि निवेदन गरियो भने, बिन्ती राखियो भने हजुरलाई ठुलो जिम्मेवारी प्राप्त हुन सक्छ है डाक्टर साहब।
अब यो जिम्मेवारी त अहिले पनि छ, अहिले पनि उहाँले मलाई दिनुभएको छ, अहिले पनि ठुलो जिम्मेवारी छ, वहन गर्न सक्नुपर्छ।
हो हो हो। छ यहाँको।
उहाँले मलाई भन्नुहुन्छ, त एक ठाउँमा मात्रै बस, अनुष्ठान गर, त चाहिँ त्यो अनुष्ठानमा बसेर तैँले धेरै कुराहरू तैँ भए ठाउँमा म ल्याइदिन्छु भन्नुहुन्छ।
आहा।
अनि अनुष्ठान गर त, त्यस पछाडि एउटा चिन्तन गर कि त्यो चिन्तन गरेपछि त योगी हुन्छस्, त योगी हुन्छस्, त योगी भइसकेपछि तैँले चाहिँ यो यस्तो ठाउँमा त्यस्तो ठाउँमा ऊ ठाउँमा यो ठाउँमा यस्तो भयो अरे उस्तो भयो अरे भन्ने तँलाई सुन्नु पर्दैन, सुन्नु पर्दैन। तैँले चाहिँ अब त्यहाँबाट तैँले आनन्दसितले जुन कुराहरू नहुन दिनको लागि तैँले आनन्द त्यो सोचिस् भने त्यो हुँदैन त्यहाँ भन्ने कुरा अहिले पनि मलाई दिइराख्नुहुन्छ।
आहा। दिइराख्नुहुन्छ।
तर आउनुहुन्छ, सपनामा आउनुहुन्छ, विपन्नमै आएर लिएर जान खोज्नुहुन्छ।
सपनामा पनि आउनुहुन्छ? आहा।
तर मलाई त्यो जुन वरिपरि त्यस्तो किसिमको व्यक्तित्वहरू छन् भने उहाँ आउनुहुन्न, किनभने हजुरको ग्रह र मेरो ग्रह मिल्दैन होइन, हाम्रो विजय भाइको र मेरो ग्रह मिल्दैन होइन।
आउनुहुन्न। हो।
अनि ग्रह नमिलेपछि उहाँले त्यो ग्रह अब कुनै ग्रहले मलाई सपोर्ट गरिरहेको हुन्छ, सपोर्ट ग्रह भएको ग्रह मिल्यो भने उहाँ मसँग फेरि आउनुभयो, फेरि भएन भने आउनुहुन्न। त्यो ग्रह ग्रहमै हिँड्नुहुन्छ उहाँ पनि, त्यस्तो किसिमको हुन्छ। त्यसैले अब
ग्रह भने माथि माथि ग्रहहरू, ग्रहलोक
ग्रह उहाँ यहाँ माथि ग्रह छ नि, त्यो ग्रह र म जन्मेको ग्रह, मेरो पनि ग्रह छ, त्यो ग्रह र त्यो चाहिँ हजुरको पोइन्टेड हुन्छ यसरी।
छन् नि। अवश्य अवश्य।
अब यो कोही चुम्बकबाट टाढा भाग छ, कोही चाहिँ नजिक भएपछि अनि त्यसरी जोडिन्छ। यो जोडिएको अवस्थामा चाहिँ हजुर हामी भएको बेलामा पनि हजुर हाम्रो यसरी जोडियो भने उहाँ पनि आयोग भयो भने उहाँ आउनुहुन्छ।
हो हो। योग भयो न ए मुहुर्त, उहाँको चाहिँ आउने जाने मुहुर्त हुँदो रहेछ, लाने पनि मुहुर्त हो।
अब टाढा भयो भने मुहुर्त हुन्छ, मुहुर्त हुन्छ हजुर, त्यो मुहुर्त हुन्छ, त्यस्तो किसिमको
अनि डाक्टर साहब, यहाँले यस्तो कुरा त मैले पनि सुन्नमा आएको बचपनदेखि, बनझाँक्रीले लान्छ है पनि भन्थे मलाई पनि सानोमा है, र कतिलाई लगेर फर्केर आएको पनि हामीले सुनेको हामी नेपालीहरूले प्राय प्रायले होइन।
हजुर।
र यहाँले प्रत्यक्ष रूपमा होइन आफू स्वयं नै त्यो बनझाँक्रीको पास जानुभएको, बनझाँक्री देवताले त्यस्तो माया ममता दिएको, विद्या प्रदान गरेको र त्यस्तो एउटा विचित्र एउटा संसारको दर्शन गराउनु भएको, नेपालमा मात्र होइन विदेशमा रहँदाखेरि पनि यहाँलाई त्यति माया गरेर त्यहाँ पनि आफ्नो दिव्य अलौकिक शक्तिहरूको प्रदर्शन गर्नुभएको होइन, यहाँलाई त्यस्तो खालको चाहिँ एउटा दिव्य दर्शन दिनुभएको रहेछ।
हजुर
र यहाँलाई धेरै धेरै धन्यवाद छ, किनकि यो कुरो चाहिँ जो जसले सुन्नुहुन्छ, अझ पनि एउटा कुरा के छ भने सबैलाई श्रद्धा हुन पनि सक्छ, यस्ता कुराहरूमा विश्वास हुन पनि सक्छ, नहुन पनि सक्छ होइन।
हजुर
अब कसैलाई के भने त्यो कन्फ्युज हुन्छ होइन।
हजुर
अब यहाँले त साक्षी रूपमा आफूले भोग्नु नै भयो।
हो
अब यहाँ एउटा डक्टर साहब होइन, यो कुरा अनावश्यक कुरा गर्नु केही जरुरी पनि छैन, गर्दा पनि गरिँदैन होइन।
छैन छैन हजुर।
तर यहाँले यस्तो चाहिँ बनझाँक्रीकै साथमा गएर आउनुभएको जो एउटा पुरुष हुनुहुन्छ, यहाँ चाहिँ एउटा दिव्य आत्मा हुनुहुन्छ है। र यहाँलाई धेरै धेरै चाहिँ हाम्रो पाशुपत योग आश्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। र यसको यो जुन सन्देश छ बनझाँक्री सम्बन्धी सन्देश, नेपालमा बनझाँक्री धेरै पाइन्छ, बनझाँक्रीको पूजा गर्ने पनि धेरै पवित्र आत्माहरू पाइन्छ होइन। यो चाहिँ एउटा मैले आजदेखि चाहिँ सुनेको कुरा हो है। मेरो पनि जीवनमा एक दुईजनाले बनझाँक्रीले लग्यो चाहिँ भन्ने व्यक्तिहरू आउनुभएको थियो। प्रत्यक्ष आफूसँगै रहने आफ्नै मित्रले चाहिँ यो भन्दाखेरि मलाई यो पूर्ण चाहिँ एउटा श्रद्धा भइरहेछ होइन, विश्वास पनि भइरहेको छ। अब अन्तमा हजुरलाई केही छोटो सन्देश केही दिनु छ कि यस विषयमा?
अब पवित्र आत्मा हुनको लागि पनि सबैभन्दा पहिले भगवान्बाटै कर्म लिएर आउनुपर्छ। यो नभई हुँदैन। अहिलेका जेनेरेसनका भाइ बहिनीहरू, हामी समानका दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरू चाहिँ एउटा मातापिताबाट त जन्मनुभयो, तर मातापिताबाट जन्मिएका त्यस्ता पवित्र आत्मा भएकोबाट नजन्मिन पनि सक्छन्।
हो हो।
त्यस्ता पवित्र आत्मा नभएका भनेको कस्ता भने जस्तो चाहिँ नखाने कुराहरू सेवन गर्ने, अनि त्यसबाट बीज बन्ने, अनि त्यसबाट सन्तान जन्मिन्छ। जस्तै जाँड रक्सी खाने, मासु मांस खाने अनि धुम्रपान गर्ने व्यक्तिको बीज कस्तो हुन्छ त त्यही बन्छ। मासु खाने होइन, अब ऊ खाने बीज बन्छ, त्यही बीजबाट चाहिँ सन्तान जन्मिन्छ सात्विक।
हो। हजुर बचपनदेखि सात्विक, ब्राह्मण कुलमा जन्मिनु भयो, सात्विक हुनुहुन्छ।
हजुर। अब अनि अब त्यस पछाडि त्यो नखाइदिएपछि अब त्यस पछाडि पनि अर्को पनि भगवानको भक्त बन्नको लागि र भगवान जस्तै आफ्ना सन्तति जन्माउनका लागि मातापिताको ठुलो then छ। उहाँहरू पनि भगवानको भक्तिभाव बन्नुपर्छ।
छ छ, यसमा त कोही शङ्कै छैन। हो हो,
अब उनीहरू चाहिँ रतिक्रीडा गर्दाखेरि पनि अब म सन्तान जन्माउने रतिक्रीडा भन्ने भिन्दै हुन्छ।
शुद्ध भाव विचारमा।
त्यो चाहिँ के अरे चाहिँ लेडिजले सङ्केत दिनुहुन्छ।
हाम्रो ऋषि पद्धति। हो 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 हो।
त्यो सङ्केत अहिले त यो एकदम अपभ्रंश भएको छ, विकृति भएको छ। अहिले मानिसलाई सेक्स ठुलो ठानेका छन् उनीहरूले, तर यो सबभन्दा विकृति हो। यो जुन बेला पायो त्यतिखेर सेक्स गर्ने, अनि जुन जुन समयमा जसलाई पायो त्यसलाई सेक्स गर्ने, त्यो चाहिँ एउटा विकृति हो।
विकृति नै हो।
यो विकृतिले गर्दाखेरि त्यस्तै सन्तति जन्मन्छन् र त्यही सन्ततिको साम्राज्य भइसकेको छ यो।
हो।
किनभने वामन अवतार भगवान विष्णुले लिँदै हुनुहुन्छ अनि मानिसलाई स्वार्थ यो लिएको सेल्फिस हुने अनि स्वार्थ भन्ने सबभन्दा ठुलो पाप चाहिँ स्वार्थ हो, स्वार्थ लिने हो, त्यो पाप हो सबभन्दा ठुलो है। त्यस्तो किसिमको हुन्छ। र यतातिर भगवान झाँक्रीले चाहिँ लिएर गइसकेपछि कोही बिजुवा भएर आउँछन्,
साँच्चै यी झाँक्री झाँक्रिनीका नाम हुँदो रहेछ कि हुँदो रहेनछ?
उनीहरूको नाम हुँदैन, पुरुष र महिला मात्रै हुन्छ।
हुँदैन। ए, पुरुष महिला उनीहरूले नामाकरण गर्यो।
उनीहरूको नाम भनेको उही रूप परिवर्तन गर्दा सुन झाँक्री होइन, अब उता अर्को रूप परिवर्तन हुँदाको मात्रै नाम हुन्छ।
ए, परिवर्तन, रूप परिवर्तन। हो हो हो
र यो झाँक्रीको यो चाहिँ फलानु नाम, हाम्रा जस्ता नाम, हाम्रा पनि नाम होइनन्, यो त राखिएको नामहरू हुन्, मान्छेले राखेका नाम हुन्, हाम्रो पनि नाम होइन, त्यस्तो किसिमको हो।
हो, राखिएको नाम हो, यहाँ मान्छेले राखेको नाम हो। बस बस बस। हो हो हो।
त्यस कारणले सबै हाम्रा टेलिभिजन हेरेर बसिरहनुभएका, सुनिरहनुभएका हाम्रा दर्शकहरूलाई एकदमै ज्ञानी बन्नुहोस्। आफू ज्ञानी बन्नुभयो, आफू मुस्कुराउनु भयो भने अरू पनि ज्ञानी बन्छन्, मुस्कुराउँछन्। आफू रिसाउनु भयो भने चाहिँ अरू पनि रिसाउँछन् अनि ज्ञानी पनि बन्दैनन्, होइन? अब रिस, राग, कपट, छल, डाहा, ईर्ष्या, घमण्ड यी हाम्रा शत्रु हुन् भन्ने ठान्नु पर्दछ।
हो।
यो भएको व्यक्ति कहिले पनि भगवान्सँग मिलन हुन सक्दैन।
सक्दैन, अवश्य अवश्य।
त्यसैले यी विकारका भारीहरू चाहिँ हामी बोक्नु हुँदैन। सबैमा चाहिँ हाम्रा यो दर्शकहरू, भक्तजनहरू, यी सबैले चाहिँ रिस, राग, कपट, छल, डाह, ईर्ष्या र घमण्डबाट पर हुने अहिलेदेखि
सिक्नु पर्यो, पाठ सिक्नु पर्यो।
आफू पाठ सिक्नुहोस् र आफ्नो नानी बाबुहरूलाई पनि सिकाउनुहोस्। चरित्र भयो भने चारित्रिक पुरुष होइन्छ, चरित्रविहीन भयो भने चारित्रिक पुरुषबाट पर होइन्छ। त्यसैले स्वामी सच्चिदानन्द विशुद्ध देवले हामीलाई भन्नुभएको छ, हामीलाई एउटा ज्ञान दिनुभएको छ। मैले त सधैँ भन्ने गर्दछु, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी, स्वामी सच्चिदानन्द विशुद्ध देवका यी तीन दिव्य वाणी भनेर मैले यी भन्ने गर्दछु।
आहा।
अब यी कुराहरू सबैले चरित्र विज्ञान चाहिँ स्वामी सच्चिदानन्द विशुद्ध देव कलियुगका ऋषिमुनि हुनुहुन्थ्यो, उहाँले लेखेको पुस्तक छ।
हो हो हो।
घरमा आफूले पनि लिएर जानुहोस्, आफूले पनि अध्ययन गर्नुहोस् र आफ्ना नानी बाबुहरूलाई पनि अध्यापन गराउनुहोस् र नानी बाबु पढ्ने विद्यालयमा पनि यो चरित्र विज्ञान पुस्तकको पाठ्यक्रम राखिदिनु है भन्ने सल्लाह दिनुहोस्। सबैमा म यो आग्रह गर्दै यहाँले यहाँको टेलिभिजनमा बोलाएर मलाई आज भगवान, मेरो भगवानका विषयमा होइन, मैले सधैँ भगवानको स्तुति गरेको हुन्छु बिहान है, म सधैँ स्तुति गरेको हुन्छु।
ओहो। उहाँको स्तुति अलिक फरक छ कि?
फरक छ, धेरै फरक छ।
हो हो। नेपाली भाषा हो कि संस्कृत हो?
नेपाली भाषा मै गर्छु अनि हजुरको संस्कृत भाषा जस्तै छ, तर संस्कृत भाषाभन्दा अलिकति फरक छ, छोटो छ।
फरक छ, हो। लामो छ कि छोटो छ?
अनि त्यो स्तुति गरिसकेपछि आनन्द आउँछ। त्यो स्तुतिको अर्थ पनि फरक छ। अनि त्यस्तो गरिराख्ने यसले यो जुन भगवान झाँक्री झाँक्री त नाम मात्रै हो, उहाँ त परमात्मा हुनुहुन्छ।
हो हो हो।
उहाँले सबैलाई सद्बुद्धि, सकारात्मक सोच, भावना, कर्मप्रति मन लगाउने त्यो सबैमा होस् भनेर यहाँले आज यही विषयमा मलाई बोल्ने एउटा आशय दिनुभयो।
आजकै दिनमा बोल्नु थियो यहाँले।
आशय।
त्यो बाल्यकालमा 7 वर्षको उमेरमा, कलिलो उमेरमा, देवताको उमेरमा होइन, देवतै आएर होइन, बनझाँक्री जस्तो चाहिँ महापुरुष आएर हजुरलाई आफ्नो गाईको स्थानबाट चाहिँ आकाशमा चाहिँ एउटा विमानमा लिएर जानुभयो र उहाँले यही भौतिक संसार जस्तै होइन ओढारमा लिएर जानुभयो, त्यहाँ विचित्रको चाहिँ दृश्यहरू देखाउनु भयो, अत्यन्त मिठा मिठा चाहिँ परिकारहरू खेलाउनु भयो र यहाँलाई ठुलोभन्दा ठुलो परीक्षण डोरीमा पनि होइन पार गर्न लगाउनु भयो।
हजुर हजुर।
उहाँको जो धर्मपत्नी आउनुभयो, यहाँलाई परीक्षण थियो यो डराउँछ कि डराउँदैन भनेर होइन। खाने त त्यहाँ कुरै बनझाँक्रीले मान्छेलाई खान्छ भन्ने चाहिँ मैले सुनेको छैन, हो र?
खान्छन्, झाँक्रिनीले खान्छन्, उनले खाइन् भने चाहिँ एक्लै भेटेर त्यस्तो किसिमको त्यस्तो अनि उनले खान्छ,
खान्छिन् हो? ए, मैले चाहिँ यो सुनेको थिएँ बनझाँक्रीले मान्छे खान्छ भन्ने चाहिँ थिएन, लान्छ भनेर लाटो बनाउँछ कि विद्वान बनाउँछ भन्ने मात्रै सुने हो।
होइन खान्छन्। खाएपछि चाहिँ उनीलाई जहाँबाट लगेको छ अनि त्यही ठाउँमा लगेर मृत्यु शरीर, पार्थिव शरीर छोडिदिनु पनि हुन्छ, छोडिदिनुहुन्छ।
ए मृत्यु शरीर छोडिदिनुहुन्छ है।
कोही लाटो बनेर आउनेहरू चाहिँ भाग्ने डराउने त्यस्तोहरू चाहिँ लाटो बनेर आउनेहरू
अब यहाँलाई चाहिँ भनौँ बाल्यकालमा यसरी वनदेवले होइन बनझाँक्रीले चाहिँ भनौँ एउटा स्वीकारिएको पवित्र आत्मा हो है, र यहाँ मुक्त आत्मा हुनुहुन्छ। र अहिले हामीले यसरी जो संवाद गरेको छौँ, मलाई लाग्छ ती बनझाँक्रीले अवश्य पनि श्रवण गरिरहनु भएको छ, सुनिरहनु भएको छ होइन, किनकि उहाँको त्यो सबै कुराहरू होइन अहिले
सुनिराख्नु भएको छ, सुनिराख्नु भएको छ। उहाँले मलाई भनिसक्नुभयो, अहिले नै भनिसक्नु, किन नभनेको, नभन्नु पर्थ्यो भनिसक्नुभयो।
नै।
हजुर
अब यसलाई हामीले चाहिँ युट्युबमा राखेर प्रचार गर्नतिर लागिरहेका छौँ होइन।
हजुर हजुर
ल, अब हजुरकै साथमा अथवा उहाँ त यो सर्वव्यापक चेतन हो, सर्वव्यापक आत्मा हुनुहुन्छ।
हजुर
म महात्मा सुशीलको पनि उहाँमा नमन छ, प्रणाम छ, उहाँको चरणको म ध्यान गर्छु होइन।
हजुर।
नेपाल भन्ने देश यस्तो एउटा चाहिँ धर्म संस्कृतिको हजुर
पवित्र देश संसारमा नेपालभन्दा अर्को देशमा भगवान् सायद मलाई त्यहाँ बस्छन् जस्तो लाग्दैन, यहीँ बस्नुहुन्छ भगवान्हरू।
हो, यहीँ बस्छन्। यस्तो विचित्रको चाहिँ देवी देवताहरू सम्पूर्ण ऋषिगण होइन, देवालयहरू बस्ने, यो शिवालयहरू भएको होइन, र यहाँ हिमालय भएको देशमा यस्ता विचित्र जति पनि महापुरुषहरूको हामीलाई दिव्य आशीर्वाद प्राप्त भएर सबै नेपालीलाई नेपालमा जो धर्म संस्कृतिमा ह्रास आइरहेको छ यसमा चाँडोभन्दा चाँडो परिवर्तन भएर होइन भगवान श्री पशुपतिनाथको जो धर्म संस्कृति छ विश्वमा फैलोस् भन्ने मैले पनि आशा गर्छु।
हजुर।
र अन्तमा जाँदा जाँदै हाम्रा डाक्टर केबी सम्राटज्यूलाई पनि धेरै धेरै धन्यवाद छ र उहाँसँग यस्ता अनेकौँ उहाँको चाहिँ जीवनका अनुभूतिहरू छन्। हामीले उहाँको save the nation online television र सेभ the nation television र अन्य पनि मिडियाहरूमा हामीले सुन्दै पनि आइरहेका छौँ र यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यो सबैमा र विशेष त स्वामी सच्चिदानन्द विशुद्ध देवका कनिष्ठ शिष्य ऋषिकुमार स्वामी महात्मा सुशील महाराजप्रति हार्दिक हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्दै सबै दर्शकहरूमा पनि नमन गर्दै बिदा हुन चाहन्छु। हस्त।